कंग्रेसले बोलाएको माओवादी केन्द्र र जसपा सहितको बैठक बिना निष्कर्ष टुङ्गियो। आफ्नै नेतृत्वमा सरकार गठनका लागि सहयोग गर्न कंग्रेसको औपचारिक प्रस्ताव। माओवादी केन्द्रले गृहमन्त्री थापाको पनि सांसद पद खोस्यो। राष्ट्रिय सभा सदस्य नरहने गरी कारबाही। बिहिबार पदमुक्त भएका 4 मन्त्री भने पुनर्नियुक्त। तत्काल सरकार बन्ने अवस्था नरहे चुनावको उत्तम विकल्प हुने कंग्रेस सभापति देउबाको भनाई। चुनावका लागि कंग्रेस तयार हुनुपर्ने धारणा। सर्वोच्चको न्यायाधीशमा नहकुल सुवेदीको योग्यता नपुगेको बार एसोसिएसनको निष्कर्ष। सुवेदीको नियुक्ति सिफारिस संविधान विपरीत रहेको उल्लेख। आफूहरू ओली नेतृत्वको सरकारलाई निरन्तरता दिने पक्षमा रहेको माधव नेपालको भनाई। एमालेलाई सङ्गठित गर्न ओली नै सक्रिय हुनुपर्ने। स्कुले बालबालिका कोरोनाको उच्च जोखिममा। एकै दिन 18 वर्ष मुनिका 51 जना बालबालिका संक्रमित। संक्रमण दर बढेर 16% सम्म पुग्यो। कोरोना नियन्त्रण र रोकथामका लागि आवश्यक आचार संहिता मापदण्ड सहितको कार्ययोजना छिट्टै सार्वजनिक गरिने सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। सरकारले राष्ट्र र जनताको हितमा नै कार्ययोजना बनाउने। वायु प्रदूषणको विश्वव्यापी सूचाङ्कमा नेपालमा उल्लेख्य सुधार। पहिलोबाट पाँचौं स्थानमा पुग्यो। पाकिस्तानको लाहोर शीर्ष स्थानमा। पछिल्लो 24 घण्टामा 4071 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 288 जनामा कोरोना संक्रमण पुष्टि, 127 जना संक्रमण मुक्त। कोरोना संक्रमण बढ्न थालेपछि विद्यालय र भिडभाडयुक्त क्षेत्र पुनः बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। दोस्रो लहरको कोरोना भाइरस महामारी थप फैलन सक्ने भएकाले सावधानी अपनाउन आग्रह। बिस्केट जात्राका लागि भक्तपुर नगरपालिकाद्वारा घर घरमा स्वास्थ्य सामग्री वितरण। नगरवासीको स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै स्वयंसेविका समेत परिचालन। पश्चिम सुर्खेतको बराहतल गाउँपालिका स्थित सिस्नेरी बस्तीमा आग लागि 9 घर जलेर नष्ट। नेपालमा बेरोजगारी समस्या समाधानका लागि शिक्षाभन्दा सिप बढी महत्त्वपूर्ण भएको शिक्षाविद डाक्टर सुरेशराज शर्माको भनाई। शिक्षालाई हेर्ने दृष्टिकोणमा पुनर्विचार नगरिए विकास र समृद्धिमा टेवा नपुग्ने जिकिर। प्रदेश नम्बर 1 को प्रदेश सभाको आजको बैठक कार्यसूचीमा प्रवेशै नगरी स्थगित। सरकार चौथो वर्षमा प्रवेश गर्दा पनि जनता सरकारबाट सन्तुष्ट नरहेको टिप्पणी। अब 45वटा बैंक तथा वित्तीय संस्थाबाट सिधै ट्राफिक जरिवाना भुक्तानी गर्न सकिने, आफ्नै बैंक खाताबाट जरिवाना तिर्न सकिने गरी सेवा विस्तार। नेपालको शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने उद्देश्यसहित e learning platform my second teacher ल्याइने। इनोभेट टेकले अध्ययनलाई थप सहज बनाउने गरी यो प्रडक्ट देशभर उपलब्ध गराउने। आज सेयर बजार नेप्से परिसूचक 2.74 अङ्कले वृद्धि, 6 अर्ब 55 करोड 66 लाख रुपैयाँको कारोबार। आज सुनको मूल्य तोलामा 900ले बढेर प्रति तोला 89,900मा कारोबार। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1280 रुपैयाँ पुग्यो। युरोपा लिग अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेडको सहज जित, ग्रानाडा 2-0 गोल अन्तरले पराजित। विश्वको सबैभन्दा महँगो क्रिकेट लिग आइपिएल आजबाट सुरु। उद्घाटन खेलमा मुम्बई र बेङ्गलोर भिड्ने, खेलमा धेरै नियमहरू परिवर्तन गर्दै। भारतमा कोरोना संक्रमणले दैनिक रेकर्ड कायम गर्दै पछिल्लो 24 घण्टामा 1,31,000मा कोरोना संक्रमण पुष्टि, थप 800 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति जो बाइडेनले घोस्ट गन भनेर चिनिने घरेलु उत्पादनको बन्दुक प्रयोगमा लगाए रोक। बन्दुकबाट हुने हिंसा अमेरिकाको महामारी भएको उल्लेख। अमेरिकाको न्युयोर्कलाई पछि पार्दै चीनको बेइजिङ बन्यो सबैभन्दा धेरै अरबपति बन्ने सहर। विश्वमा हरेक 17 घण्टामा एक अरबपति थपिँदै। र उत्तर कोरियामा गम्भीर खाद्य सङ्कट आउन सक्ने सङ्केत। गम्भीर अप्ठ्यारो सङ्कटका लागि तयार रहन नेता किम जोङ उनको आग्रह।